देशभरकै 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको कांग्रेसले फागुन ७ गते जनकपुरमा विशेष सभा आयोजना गरेर देशभर सभाहरू आयोजना गर्ने भएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता देवराज चालिसेले फागुन ७ गते मध्य प्रदेशमा विशेष सभा आयोजना गर्ने र त्यसपछि लगातार देशभर सातै प्रदेशका मुख्य मुख्य स्थानमा सभाहरू आयोजना गर्ने बताएका हुन्।
हामीले फागुन ७ गते जो नेपालको राष्ट्रिय एउटा एकता प्रजातन्त्र दिवस हो, त्यो दिवसको पुनित उपलक्ष्यमा शहीद नगरी पवित्र जानकी नगर जनकपुर धाममा ऐतिहासिक आम सभा गर्ने, हाम्रो केन्द्रीय स्तरको आम सभा गर्ने हाम्रो अहिले उली निर्णय गरिसकेका छौँ र केन्द्रीय स्तरको आम सभालाई अन्य प्रदेशमा विस्तार गर्दै जाने, किन प्रचारको समयलाई हेर्दै केन्द्रीय स्तरको आम सभाहरू हामीले विभिन्न क्षेत्रमा क्रमशः आयोजना गर्दै लाने तपाईँहरूलाई जानकारी नै हामी भविष्य गराउँदैछौँ।
विशेष महाधिवेशनपछि पार्टी नै फुटको सङ्घारमा पुगेको भनिए तापनि कांग्रेस अहिले एक भएर अगाडि बढेको र देशभरका सबै नेता तथा कार्यकर्ताहरू रुख चिन्ह लिएर उठेका उम्मेद्वारहरूलाई जिताउन सक्रिय भूमिका निर्वाह गरेको प्रवक्ता चालिसे बताउँछन्। कांग्रेस सभापति गगन थापा सोमबारदेखि सर्लाहीमा छन्। 3 दिन सर्लाहीमा आफ्नो निर्वाचन क्षेत्रको रणनीति तय गरेर थापा काठमाडौँ आउनेछन्। थापाले सर्लाहीका मतदाताहरूसँग भेटघाटलाई बाक्लो बनाएका छन्। सर्लाही पुगेका सभापति थापाले काठमाडौँबाट आएको टुरिस्ट उम्मेद्वारको ट्याग पाएका छन्। उनले यस्तो भाष्य चिर्नुपर्ने चुनौती रहेको भन्दै भेटघाटलाई बाक्लो बनाएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई चितवनमा चुनाव किन लड्न जानुभयो भनेर यहाँको नेताले भन्नुहुन्छ? कोही नेता झापा किन जानुभयो? तपाईँको घर झापा हो, नागरिकता कसैले खोजेको त छैन नि त। झापा जाँदा कसैले नागरिकता खोज्दैन, चितवन जाँदा नागरिकता खोज्दैन भने मेरो नागरिकता खोज्न मिल्छ त? यहाँ मिल्दैन नि त। बलराको मान्छेको कालीमाटीमा नागरिकता खोज्न मिल्छ? मिल्दैन। यहाँको कोही मान्छे काठमाडौँमा आएर कबाडको व्यवसाय गरेको छ, कोही मान्छेले तरकारीको व्यवसाय गरेको छ, कोही मान्छेले फुटपाथको व्यवसाय गरेको छ, तिमी कहाँबाट आएको भन्न मिल्छ? मिल्दैन। काठमाडौँको मान्छेको त्यहाँ जति हक छ, सर्लाहीको मान्छेको पनि त्यति नै हक छ।
कांग्रेसले अहिले चुनावी घोषणापत्र तयार गर्ने काम गरिरहेको छ। बदल्यौं कांग्रेस बदल्छौं देश भन्ने नारा लिएर कांग्रेस यसपटक चुनावी प्रतिस्पर्धामा जाँदैछ। कांग्रेस केही दिनभित्रै घोषणापत्र पनि सार्वजनिक गर्ने तयारीमा छ।
केही समयपछि नै पार्टीले आफ्नो केन्द्रीय घोषणापत्र यहाँ सार्वजनिक गरिन्छ। स्थानीय रूपमा पनि साथीहरूले स्थानीय उम्मेदवारहरूले घोषणापत्र आफ्नो कमिटमेन्टहरू जनसमक्ष मतदाता समक्ष सार्वजनिक गर्नेछन् र केन्द्रले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरेर केही दिनपछि उक्त घोषणापत्रमा विशेष गरेर सुशासन, विकास र भविष्यप्रतिको यथार्थवादी र विश्वसनीय कार्यक्रम, घोषणाको लागि घोषणा होइन कि यस्ता विश्वसनीय र यथार्थवादी कार्यक्रममा हामीले सार्वजनिक गर्नेछौँ।
निर्वाचन सफल बनाउनका लागि कांग्रेसले निर्वाचन आयोग बाहेक आफ्ना नेता तथा कार्यकर्ताहरूका निम्ति पनि आचार संहिता निर्माण गरेको छ भने निर्वाचनमा प्रचार शैलीलाई मितव्ययी, प्रभावकारी र आधुनिक बनाउने जिकिर गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।